निर्वाचन आयोग कारबाहीको डण्डा चलाउँदै फेरि फन्दामा परेका बालेनले सादा पोसाकका प्रहरी प्रचारमा खटाएको आशंका। रासोपा बाजुराका उम्मेद्वार हेमराज थापामाथि बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई धम्की दिएको आरोप। अरू को कोलाई सोधियो स्पष्टीकरण। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको आरोपमा थप 9 जना उम्मेद्वारसँग स्पष्टीकरण सोधेको छ। शनिबारसम्म 21 जनासँग स्पष्टीकरण माग गरिसकेको आयोगले आइतबार र सोमबार गरी थप 9 जनालाई स्पष्टीकरणको पत्र पठाएको हो। यससँगै हालसम्म आयोगले सोधेका स्पष्टीकरणको संख्या 29 पुगेको छ, जसमा 14वटाको जवाब मात्र प्राप्त भएको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार विभिन्न उजुरी, अनुगमन र प्राप्त प्रमाणका आधारमा निर्वाचन आचार संहिता 2082 विपरीतका गतिविधि भएको आशंकामा स्पष्टीकरण सोधिएको हो। आयोगले निर्वाचनलाई मर्यादित, निष्पक्ष र स्वच्छ बनाउन सबै राजनीतिक दल, उम्मेद्वार र सरोकारवाला पक्षलाई आचार संहिताको पूर्ण पालना गर्न आग्रह समेत गरेको छ। बालेन शाहसँग दोस्रो पटक स्पष्टीकरण। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहसँग आइतबार दोस्रो पटक स्पष्टीकरण सोधेको छ। शाहको निर्वाचन प्रचारका क्रममा सादा पोसाकका प्रहरी खटिएको जस्तो देखिने श्रव्य दृश्य सामग्री प्राप्त भएपछि आयोगले यस विषयमा गम्भीर चासो व्यक्त गर्दै पुनः स्पष्टीकरण माग गरेको हो। आयोगका अनुसार शाहकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको भन्ने विषयमा के कस्तो अवस्था हो भन्ने बारे आयोगले स्पष्ट जवाब माग गरेको छ। आयोगले यस विषयलाई निर्वाचन आचार संहिताको दृष्टिले संवेदनशील मान्दै शाहलाई 3 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको छ। बाजुराका उम्मेद्वार हेमराज थापामाथि लागेको आरोप के हो? बाजुरा जिल्लाबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता हेमराज थापालाई आयोगले स्पष्टीकरण सोधेको छ। उनीमाथि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गर्दै अपमानजनक, धम्कीपूर्ण र अशोभनीय भाषा प्रयोग गरेको आरोप लागेको छ। प्रवक्ता जीसीका अनुसार बाजुराको मार्तडी कोल्टी सडक निर्माण परियोजना पीएस बानिया जेबीले ठेक्का लिएको विषयलाई जोडेर थापाले मुख्यमन्त्री कार्यालयमै पुगेर आपत्तिजनक अभिव्यक्ति दिएको र त्यस सम्बन्धी सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेको उजुरी आयोगमा परेको थियो। उजुरीका आधारमा थापाले मुख्यमन्त्री बानियाका सम्बन्धमा अपमानजनक तथा धम्कीपूर्ण शब्द प्रयोग गरेको हो वा होइन भन्ने विषयमा आयोगले स्पष्ट जवाब मागेको छ। साथै उजुरीमा उल्लेख भए अनुसार आर्थिक स्रोत सङ्कलनका क्रममा निर्वाचन आचार संहिता 2082 बमोजिमका व्यवस्था पालना गरिएको छ वा छैन भन्ने विषयमा पनि थापासँग स्पष्टीकरण सोधिएको छ। निर्वाचन चिन्ह पेन्ट गरेको आरोपमा नेकपामाथि प्रश्न। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचन आचार संहिता विपरीत कार्य गरेको आरोप खेपेको छ। सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय बाहिर पार्टीको निर्वाचन चिन्ह पेन्ट गरेर राखिएको उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। उजुरीमा उल्लेख भए अनुसार निर्वाचन कार्यालय आसपास पार्टीको चिन्ह प्रदर्शन गर्नु आचार संहिता विपरीत हुने भन्दै आयोगले सो कार्य भए नभएको पुष्टि गर्न माग गरेको छ। यदि उल्लेखित कार्य आचार संहिता विपरीत प्रमाणित भएमा जिल्ला कार्य समितिलाई प्रचलित निर्वाचन कानुन अनुसार किन कारवाही नगर्नु पर्ने हो भन्ने विषयमा पनि आयोगले जवाब माग गरेको छ। यसै विषयमा सोही निर्वाचन क्षेत्रका उम्मेद्वार माधव सापकोटासँग पनि आयोगले अलग्गै स्पष्टीकरण सोधेको छ। आयोगले उम्मेद्वार र दल दुवैलाई जिम्मेवार भएर जवाब दिन निर्देशन दिएको छ। अन्य व्यक्तिसँग पनि स्पष्टीकरण। निर्वाचन आयोगले रुद्रगिरी, मङ्गल प्रजा र अशोक टमानीलाई पनि निर्वाचन आचार संहिता उल्लङ्घनको आशंकामा स्पष्टीकरण सोधेको छ। उनीहरूका गतिविधि र अभिव्यक्तिहरू आचार संहिता विपरीत भएको उजुरी तथा सूचनाका आधारमा आयोगले छानबिन अघि बढाएको जनाएको छ। यसका साथै निर्वाचन उम्मेद्वारलाई लक्षित गरी भ्रामक, अमर्यादित तथा उत्तेजक सन्देश प्रकाशन तथा प्रसारण गर्ने विभिन्न व्यक्ति र सञ्चार माध्यमका विषयमा आयोगले प्रेस काउन्सिल नेपाललाई कारबाहीका लागि पत्राचार गरेको प्रवक्ता जीसीले जानकारी दिए। आयोगले निर्वाचन प्रक्रियामा गलत सूचना र दुष्प्रचार रोक्न कडाई गरिने स्पष्ट पारेको छ। 29 मध्ये 14 स्पष्टीकरणको जवाब प्राप्त। हालसम्म आयोगले सोधेका 29वटा स्पष्टीकरण मध्ये 14वटाको जवाब मात्र प्राप्त भइसकेको छ। बाँकी जवाब तोकिएको समयभित्र प्राप्त हुने अपेक्षा आयोगले गरेको छ। प्राप्त जवाबको अध्ययनपछि आवश्यक कारबाही प्रक्रिया अघि बढाइने आयोगको भनाइ छ। निर्वाचन आयोगले सबै राजनीतिक दल, उम्मेद्वार, समर्थक तथा सञ्चार माध्यमलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न पुनः आग्रह गरेको छ। आयोगका अनुसार आचार संहिता उल्लङ्घनका घटनामा कुनै पनि दबाव वा प्रभाव नस्वीकारी कानुन बमोजिम निष्पक्ष कारवाही गरिनेछ। अनुगमनलाई थप प्रभावकारी बनाउने र उल्लङ्घनका घटनामा कडाई गर्ने जनाएको छ।